अगाडि नपरेको पछाडिपट्टि ब्याकग्राउन्डबाट डाइरेक्सन गर्ने, जसरी फिल्ममा अभिनय कलाकारले गर्छ तर डाइरेक्टर त हुन्छ त फिल्मको, जति राम्रो डाइरेक्टर छ त्यति राम्रो फिल्म आउँछ।
उहुँ। अँ, अँ। उहुँ।
त्यसै गरी यो दुईटा पार्टीको डाइरेक्टर छ, त्यो त हामीले देखेका छौँ।
उहुँ। उहुँ।
किनभने रवि लामिछानेको मुद्दाका केसहरू तपाईँले देख्नुभयो, त्यो बिचमा सुन्नु न, एकाएक सुशीला सरकार आए पछाडि उनका मुद्दाहरूबाट जेलभित्रको रवि लामिछाने बाहिर निस्किया छन्, कानुनी प्रक्रियाबाट निस्किया छन्।
चलिरहेको छ। निश्चय। हो, हो। अँ।
निस्किने बित्तिकै रवि लामिछानेको स्पिडको धार खपिसक्नु थिएन।
जी।
उनी त्यहाँबाट निक्लिने बित्तिकै चितवन आए, चितवन जनतालाई सम्बोधन गरे।
उहुँ, उहुँ।
त्यो जनतालाई सम्बोधन गरे पछाडि साँझ फेरि प्लेन चढेर काठमाडौँ आइपुगे। अनि उनी जेनजीको घरमा पुगे, होइन, जेनजीका भाइ बहिनी ठाउँ गएर दुखेसो पोखे र उनी बालेन शाहकोमा पुगेर अनि बालेन शाह र रविको एउटा समन्वय बन्यो र चुनावको लागि उनीहरूको वातावरण बनाएर बालेन रवि कुलमानहरू मिल्ने, एकै ठाउँ मिल्ने यी शब्दहरू तपाईँको आए, होइन।
उहुँ। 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 अँ।
भने पछाडि यी सबैलाई मिलाइदिने तत्त्व छ।
उहुँ।
यिनले हामी होइन आफै भन्या भएर हामी पत्याउँदैनौँ।
त्यो तत्त्व को हो त सर? कुन तत्त्व हो त्यो?
सुन, अब जुनसुकै अब इन्ट्रेस्टको तत्त्व पनि हुन्छ र हुन्छ, तर हामीलाई के चाहिँ स्वीकार्य गरेका छौँ भने नि, हामी यिनीहरूले भनिरहनु परेन, हामीलाई केही होइन, हाम्रो मन बलले भन्नु भन्छन्, हामीलाई पत्याउनु जरुरत छैन, हामी नपत्याउने, किनभने हामी यो पत्याउँदैनौँ।
अँ। उहुँ।
त्यसरी मिराकल हामी कहाँ हुँदैन, हामी कहाँ मिराकल हुँदैन, होइन।
अँ।
यो मिराकलको हामी ऊ पनि छैनौँ भने पछाडि त्यो उसको त्यो परिस्थिति भयो, हामी पत्याउँदैनौँ। तर हामीलाई स्वीकार्य थियो
जनताले स्वीकारेकै हुन्, त्यो मत दिएकै हुन्।
होइन, त्यो जनतालाई त स्वीकार्य थियो, तिमीहरू मिल्दै आयो भन्ने जनताको चाहनै थियो त।
नयाँ नयाँ एक ठाउँमा आऊ भन्ने थियो।
आऊ हामी यी पुराना डाकाहरूलाई फाल्छौँ, तिमीहरू मिलेर आइदेऊ न भन्ने जनताको चाहना थियो।
उहुँ।
त्यो चाहनालाई सम्बोधन गरे हुनाले तिमीहरूको मिलाई अर्काले फोर्सफुल्ली गरिदिएको होस् या तिमीहरूको बुद्धिले गरे होस्, बुद्धिमा शङ्का छ, फोर्सफुल्लीमा हामीलाई होइन बढी विश्वास छ, भएकै हो, फोर्सफुल्ली भएकै हो, बुद्धिमा शङ्का छ हामीलाई, तर तिमीहरूलाई मिलाइदियो, तर हामीहरूको चाहना थियो है,
उहुँ। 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 उहुँ।
जसले जसरी मिलाइदिए पनि हामीलाई चाहिए चाहिँ त्यही थियो।
त्यही त आज यो नयाँ वर्षको सुरुको दिनमा हामी कुराकानी गरिरहेका छौँ होइन?
हेर्नुहोस् है, मलाई सुन्नु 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 सुन्नु, मलाई मैले आफैले कमाएको पैसाले किने पनि लाउनु पर्ने मलाई जाकेटमा जाकेटै हो, मलाई मामाले जाकेटै किनेर उपहार दिए त्यो पनि भइगयो।
अँ। उहुँ। उहुँ।
जसरी पनि चाहिए त मलाई उद्देश्य के थियो, ज्याकेट चाहिएको थियो जसले जाडोबाट मलाई मुक्त गराओस्, होइन।
उहुँ।
हामीलाई यी पुराना दलका यी फटाहरूलाई फाल्न पर्ने थियो, जसरी भए पनि चाहियो, आयो जनताले त्यही भनेर मत पनि हालिदिए, यिनीहरूलाई दिए। अब हामीले के चाहिँ गर्नु, खबरदारी मैले अघि भने खबरदारी के गर्नु पर्यो, यिनलाई बिग्रिन दिनु भएन, किनभने यी पनि बिग्रियो भनेदेखि त अर्को 10 वर्ष हामीले 10 वर्ष लाग्छ नि अर्को आउनु त।
उहुँ। अँ। अँ। अँ।
अब यो यिनीहरूले नि एकदम राम्रो काम गरिदियो भने हामी अब 2 देखि 3 वर्षमा अहिलेको परिस्थितिभन्दा धेरै माथिको परिस्थिति अथवा अहिलेको जुन समस्यामा हामी जकडिया छौँ त्यो समस्याबाट मुक्त पाउँछौँ, हामी तनावमुक्त 2 वर्षमै हुन सक्छौँ।
तपाईँले यहाँ भन्नुभयो भने खबरदारी भन्नुभयो नि, यो पछिल्लो यो सुन प्रकरणमा चाहिँ खबरदारी गर्नु आवश्यक कि अनावश्यक?
सक्नु हो, म भन्छु आउँछु बेसा। त्यो भएको हुनाले यिनलाई खबरदारी व्यापक छ।
उहुँ।
त्यसकारण म आम जनतालाई के भन्छु भने यिनीहरूको लागि अन्धभक्त नभइदेऊ, यिनीहरूले कर्मले कमाउनु देऊ, यिनका कर्मले कमाओस्, ताकि अर्को निर्वाचन यिनीहरूको कर्मले जित्नुपर्छ।
उहुँ। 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 उहुँ।
तपाईँले यिनका कर्म हेरेर भोलि भोट हाल्ने हो तपाईँले र मैले, भोलि भोट यिनलाई नै भोट फेरि हामीले दोहोऱ्याएर माग्ने हो। किन? यिनको कर्म हेरेर यिनले फेरि भोट माग्न पर्ने परिस्थिति बनाइदिए भने त्यो त तपाईँले र मैले पाउने डेलिभरी होला नि त।
उहुँ।
त्यसकारण यिनीहरूलाई अब बिग्रिने मौका दिनु हुँदैन।
उहुँ।
त्यसकारण यिनीहरूलाई खबरदारी आजैदेखि गर्नु जरुरी छ। होइन, यिनीहरूले गरेका राम्रा कामहरूलाई हामीलाई मतलब भएन, किनभने हामीले यिनलाई राम्रै गर्न बोलाएको हो, जसलाई जे गर्न बोलाएको त्यही काम गर्दाखेरि हामीले अचम्म मान्नु पर्दैन, पर्छ।
उहुँ। हो। उहुँ।
घर बनाउनु बोलाएको डकर्मी सिकर्मीहरूलाई घर बनायो भनेर अचम्म मान्नु परेन, होइन। मकै छर्न बोलाएको मान्छेले मकै छरेर मकैको बिरुवा उम्रियो भनेर अचम्म मान्नु पर्दैन, होइन। मकैको बिरुवा मकै छर्न बोलाएको बेला मकै छर्दैन भने चाहिँ खबरदार, बेला तैँले मकै छर्दिनुहोस् भनेदेखि भोलिबाट बारीको माटोको चिस्यान उड्छ, चिस्यान उड्यो भने मकै फल्दैन, मकै त बिग्रिन्छ, होइन।
उहुँ।
तैँले बेला अहिले छर्दिनुहोस् भने फेरि भोलि पर्सि पर्या पानीले होइन मकै हिलो भइदियो भनेदेखि त बारी मकै कुहिन सक्छ, त्यसले दुवैमा क्षति हुन्छ। त्यसकारण तिमीहरू बिग्रिन पाउँदैनौ। यसको लागि हामीले खबरदारी जरुरी गर्नुपर्छ। र अब तपाईँले भन्नुभएको कुरो रवि लामिछानेले भनेको ठाउँमा यसपालि अलिकति पीडा हुन्छ, त्यो तपाईँलाई र मलाई होइन, तपाईँलाई र मलाई केही पनि पीडा हुँदैन।
पीडा हुन्छ यो वर्ष।
हामी चाहिँ के गरे भएन पर्या भयो, गरे नि होइन पर्या नि होइन, होइन। अझ अब सक्छन् भनेदेखि मलाई स्वीकार्य के पनि छ भने मलाई बोल्न दिएनन्, बोल्ने अधिकार बन्द गरिदिए, आर्थिक अधिकार पूर्ण रूपले खुल्ला गरेर बोल्ने अधिकार बन्द गरे भने तपाईँले यो बोली रेकर्ड गर्न आएको आर्थिक रूपले त हो नि, मेरो बोली बेच्नुभन्दा कमाइ राम्रो भयो भने किन क्यामेरा चाहियो, होइन? यसलाईसम्म हामी सेक्रिफाइस गर्न सक्छौँ, तर आर्थिक अधिकारबाट वर्जित चाहिँ गर्न पाइने छैन। मैले बोल्न नपाए बापत, मेरो बोल्ती बन्द भए बापत मेरो आर्थिक हैसियत बढ्नु पर्यो, होइन? कहिलेकाहीँ यो आवश्यक पनि पर्छ। बोल्दा बोल्दै छाडा बोलिसक्यो नि त, धेरै छाडा भइसक्यो नि त, हामी त सीमा पार हो नि त, होइन बोल्नमा त छाडामा त होइन, सीमा पार भइसक्यौँ भने यो सीमा पारलाई कन्ट्रोल गर्छौँ भने पनि हामीलाई त्यसमा स्वीकार्य छ।
हो,
तर बोल्न त्यतिखेर मात्रै बन्द गर्न पाउँछौँ जतिखेर म बोल्न छोडेर कमाउन जान पाउने अवसर दिन्छु। कमाउन जान नपाउने बोल्न नपाउने भए पछाडि त म बौलाइहाल्छु नि, होइन?
बेरोजगारीले नै हो यो बढाएको चाहिँ अभिव्यक्ति
बढाएको त त्यसैले त नि, होइन? जस्तो म अब घन्टाको 500-700 रुपियाँ कमाइ हुन्छ भने 500-700 कमाइमा लागिसके पछाडि तपाईँ पनि 500-700 घन्टाको हिसाबले कमाउन थाल्नुभयो भने तपाईँ कहाँ थोरै क्यामेरा बोक्नुहुन्छ, म थोरै कहाँ बोल्न हिँड्छु, होइन?
हो।
त्यो जरुरी नै पर्दैन, बोलाइको जरुरी पर्दैन। त्यसकारण पहिला आर्थिक हैसियत र अवसर सिर्जना गर।
त्यो कसरी गर्न सकिन्छ त?
त्यसमा त्यो त धेरै छ नि त मोडालिटी, एउटा मात्रै छँदै छैन नि। जहाँ तपाईँको छ नि मान्छेको स्वार्थ के यति हो कि जनताको स्वार्थसँग आफू गएर मिल्दिनु हो कि राज्यले कानुन, त्यही भएर तिमीहरूलाई विधायक यिनलाई विधायक भनेको छ नि त। विधि नै त्यस्तो बनाऊ क्या, विधि नै त्यस्तो बनाऊ काम नगरी खान नपाइयोस्। अनि काम गर्ने अवसर सिर्जना गरिसके पछाडि तपाईँको उपाय के छ कसरी दिने भन्नु पर्दैन, आफै भन्छन् यी कुराहरू।
त्यो त नेता यो मन्त्री प्रधानमन्त्रीको सम्पत्ति भयो जस्तै सबै नेपालीको सम्पत्ति चाहिँ त्यसरी हुने अवस्था।
अब सुन्नुहोस्, हुन्छ, त्यो केही नै गाह्रो छैन, त्यो केही नै गाह्रो छैन, त्यो गाह्रो छैन। मैले तपाईँको ठुलो कुरो नि होइन। जस्तो हिजोको सम्पत्ति विवरण आयो हेर्नुहोस् है, यो सम्पत्ति विवरणमा तपाईँले हामीलाई कतिपय सम्पत्ति विवरणहरू आश्चर्यजनक लागेको छ।
संशय पैदा भयो नि त गृहमन्त्रीको हेर्नुहोस् न,
नेपाली होइन नेपाली सुन्नु न, नेपाली समाजमा यसरी देखिँदाखेरि मान्छेलाई एक्सेप्टेबल छैन, आम मान्छेहरूलाई एक्सेप्टेबल नभए पछाडि यसलाई विश्वसनीय आधारहरू दिइदेऊ। हाम्रो भनाइ त्यही त हो नि।
जस्तो सम्पत्तिका स्रोत चाहियो।
मलाई सुन्नुहोस्, हो चाहियो। जस्तो उनीहरू सार्वजनिक थिएनन् भने अस्तिसम्म सुदन गुरुङले कसरी पैसा कमायो, कहाँ बिजनेस गरेको छ, सेयर बजारमा कति लगानी गर्यो, उसले सुन किनेर घरमा कति राखिछ, यो त हामीलाई चाहिएको थिएन नि। तर अब सार्वजनिक पद धारण गरे हुनाले अब चाहियो। अब देखाएको सम्पत्तिहरूको यथोचित उनीहरूको त्यो कम्पनीको उनीहरूलाई अहिले तिमीहरूले सार्वजनिक पद धारण गरेर भ्रष्टाचार गरेर कमाएको पैसा त भनेको छैन नि हामीले, जनताले त भनेको छैन नि। अब तिमीहरूले यसरी पैसा कमायो, नेपाली परिवेशमा यसरी 81 पैसा कमाउने ठाउँ छैन, होइन? तिमीहरूले त्यस्तो पनि जाने रहेछ भने त्यो के हो भनिदेऊ, त्यो त भन्नु पऱ्यो नि। र मलाई म जतिको मान्छेलाई थाहा छ यतिको पैसा हुन्छ, मलाई चाहिँ थाहा छ। फेरि
यो स्वाभाविक हो, यति सम्पत्ति हुनु।
यतिको पैसा त स्वाभाविक, यसलाई होइन, यो स्वाभाविक होइन, मैले त अझ सामान्य रूपमा लिन्छु। अनि सामान्य हो, यतिको हुनुपर्छ र हुने नै हो, होइन? मलाई यो त्यो यिनीहरूले देखाउनु पाउनुहोस् म भन्छु,
जस्तो होइन, हामीले त यस्तो देख्थ्यौँ नि त, यसभन्दा अगाडिको प्रधानमन्त्रीहरूको हेर्नुहोस् न, अब थोरै जमिन, सुन 1-2 तोला,
तिनलाई छोडिदिनु, त्यो छोडिदिनु, तिनीहरूको गफ नगरौँ क्या, ती सिधै त्यो पास्ट ती पाङ्रे होइन, त्यो चोरा खन्तीहरूको कुरा नगरौँ के ती, होइन?
प्रचण्डकै सम्पत्ति हेर्नुहोस् न,
ती चोरा खन्तीहरूले जे गरे यिनले त्यही गर्नुपर्छ भन्ने छैन। म के आधारमा भन्छु भनेदेखि आम जनताले यस्तो कमाइलाई स्वीकार्दैन, त्यसकारण हिजो सम्पत्ति विवरण मात्रै पेस गर भनेका थियौँ, अहिले तिमीहरूले कमाएको कसरी कमाएको त्यो पनि चाहियो, स्रोत खुलो।
स्रोत खुलाउ।
यो हामीले थप अर्को प्रश्न राख्यौँ, यो तिमीहरूका लागि भने हामीलाई रहर लाएर विरोधका निम्ति भने होइन है, फेरि भने किनभने आम जनताले पत्याउन, जो आए पनि कान चिरिया भन्थे, यी पनि पहिल्यै ढाका रहेछन् यार भने जस्तो नहोस्, तिमीहरूको विश्वसनीयता बढी आओस्।
र मलाई के थाहा छ भने नि, अब मैले सङ्गत गरेको छैन, यिनीहरूसँग यो पैसा हुनु स्वाभाविक हो र सामान्य हो भन्ने कारण के छ भनेदेखि कुनै पनि व्यक्तिले एग्रेसिभ लगानी गरेर एबनर्मल प्रगति विशेष रूपमा 25 देखि 40 वर्षको उमेरमा गर्छ।
यो उमेरै त्यस्तो हो।
उमेरै त्यही हो। तपाईँको शैक्षिक प्रगति पनि त्यही बेला गर्छ, तपाईँको सेवा आयोगबाट सिडिओ बन्ने ओर्ने बढुवा खाने ती जो हुन्छ नि त्यो पनि त्यही बेलामा गर्छ। तपाईँको इन्सपेक्टर डिएसपी बन्दै जाने पदीय होइन वृद्धि विकास गर्ने काम पनि त्यही उमेरमा हुन्छ। नाम निकाल्छ 20-22 वर्ष इन्सपेक्टर, 30 वर्ष 35 वर्ष डिएसपी नभए होइन 35 वर्ष एसपी डिएस हुनु ठुलो एसपी एसएसपी नभए को हुन्छ त?
एसएसपी।
को हुन्छ? 50 वर्ष बुढो हुन्छ र? तिनीहरू त क्रमिक विकासका मान्छेहरू मात्रै हुन्। क्रमिक विकासको मान्छेहरू भनेको लामो समयमा हुन्छन्। नेपाली समाजले क्रमिक विकास खोजेको छ। एबनर्मल विकास भनेको 5 वर्ष पछाडि बढुवा आन्तरिकमा भिन्नै पाउँछ नि, क्षमता भएको त आन्तरिकबाट भिडेर माथि जान्छ त। भने पछाडि त्यो एउटा 25देखि 40 वर्षमा एग्रेसिभ लगानी हुन्छ मान्छेको, एग्रेसिभ प्रगति पनि हुन्छ। हेर्नुहोस् है, यो नसोचेको एबनर्मल प्रगति गर्ने एज पनि त्यही हो। प्लस एउटा कुरा हो, दोस्रो कुरो यिनीहरू सेयर बजार र अहिलेको सामाजिक सञ्जाल अन्तर्गत सामाजिक सञ्जाल, कमोडिटी मार्केट, अर्थात् कोठा र ल्यापटपमा बसेर मासिक लाख 2 लाख 5 लाख कमाउने बेला हो। त्यो जेनेरेसन हो। हामी त्यो जेनेरेसन होइन नि।
हाम्रो जेनेरेसन त्यो हो।
हामीलाई कि व्यापार गर्नु पर्यो, कि आम्दानी गर्नु पर्यो होइन, कि हाम्रो पैतृक सम्पत्ति हुनु पर्यो होइन, कि हामीले उद्योग धन्दा गर्नु पर्यो, कि ट्रेड गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, कि हामीले राम्रो उत्पादन र बजार पाउने चिजको प्रडक्सन गर्न सक्नु पर्यो, उत्पादन गर्न सक्नु पर्यो। त्यो बेलामा मात्रै यसरी अप्रत्याशित कमाइ हुन्छ। हामी नेपालीले बुझिया त्यो। तर तपाईँको सामाजिक सञ्जाल एउटा त्यस्तो चिज छ, अहिले यो मैले बोल्दै गरेको भिडियो 1 करोड मान्छेले पुरै टाइम हेरिदियो भनेदेखि तपाईँलाई काठमाडौँ घर किन्ने पैसा यही आधी घन्टा भिडियोले 1 घन्टा भिडियोले बनाइदिन्छ।
हो, बनाउँछ।
बनाउँछ कि बनाउँदैन? सकम्बरीको 16 मिनटको भिडियोले प्रकाश सपुतलाई काठमाडौँ घर र कार किन्ने पैसा जुटाइदिएन?
हो।
कतिको थियो र त्यो होइन? अहिले तपाईँको यो कमेडी क्लबका चाहे दले, चाहे भरतमणि, चाहे तपाईँको कैलाश कार्कीहरू होइन, यी अहिलेका पात्रहरू, हिजोको धुर्मुस, हिजोको तपाईँको हाम्रो दमन रूपाखेतीहरू, अनि दमन रूपाखेतीले यतिखेर भन्छन् जितु नेपाल, गोपाल नेपाल फिस्टे, दीपक राजगिरी, यी हामीभन्दा नि सामान्य थिए त
दमन रूपाखेती, जितु नेपाल भनौँ न। हो
होइन?
हो।
हामीभन्दा त धेरै सामान्य थिए त यी पात्रहरू। हेर्नुहोस् है, भने यिनीहरूको प्रगति त तपाईँको बोलेकै भरमा पनि त प्रगति भयो। त्योभन्दा पनि म अझै दुईवटा अरू उदाहरण दिन्छु। त्यो आशा खड्का हो कि के भन्ने, भुन्टी कान्छी हो त्यो, अनि त्यस पछाडि जुठेको जुठे बनेको त्यो बल्छी धुर्वे।
कान्छी।
अहिले नेपाली कलाकारहरूमध्येमा महँगा कलाकारको रूपमा गनिन्छन् होइन?
हो।
भने पछाडि उनीहरूको कमाइ त काम त के छ त? दुःख हो, व्यापार हो, लगानी हो।
हेर्नु, प्रधानमन्त्रीकै हकमा बालेन शाहको एउटा पोस्टमा
सुन्नुहोस् हो, पाउनु त्यहाँ म त्यहाँ जानका निम्ति यिनको उदाहरण दिएँ मैले।
ए हजुर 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 हजुर।
अब यिनीहरूले पैसा कमाएको छ कि छैन भने यो जेनेरेसन त्यही हो यिनीहरूको, त्यसकारण यिनीहरूसँग यो कमाइहरू हुनु स्वाभाविक छ। एक दोस्रो, यिनीहरूले यदि सामाजिक सञ्जालबाट विदेशबाट पैसा कमाएका छन् भने त्यो त यिनीहरूको त झन् प्योर हो हेर्नुहोस्, किनभने ट्याक्स नकाटिकन उनीहरूको खातामा पैसा जाँदैन
जाँदैन।
होइन? त्यो त लिएर आएर पनि नुहाइ धुवाइ गरेर सुनपानी छर्केर चोख्याइसके पछाडि मात्रै तिनको हातमा हालिदिने पैसा हो नि त होइन? युट्युबबाट आएको पैसा, टिकटकबाट आएको पैसा त तपाईँको एकाउन्टमा हाल्दाखेरि राज्यले 6% त सुरुमै ट्याक्स काटेर विधिअनुसार हालिदिने हो नि त। सेयर बजारमा सेयर बेचेर आएका पैसाहरू त उसको ट्याक्स काटेर मात्रै एकाउन्टमा पैसा जम्मा गरिन्छ नि त, लाभकर काटेर मात्रै गरिन्छ नि त। पैतृक सम्पत्तिबाट बेचेको जग्गाको मूल्याङ्कन अनुसार मूल्याङ्कन कम्तीमा लेख्या मूल्याङ्कन बराबरको त राजस्व काटेर मात्रै उसले पैसा त्यो कार्य सम्पादन गर्छ नि त। भने यता फेयरनेस कमाइ हुन् नि त। भने पछाडि यो फेयरनेस कमाइ एउटा यिनीहरूले जाने थियो, त्यो गरे, त्यताबाट यिनीहरूले कमायो होलान् भन्न पाइयो एक। दोस्रो, यिनीहरू सेयर बजार, कम्युनिटी मार्केट र सामाजिक सञ्जाललाई राम्रो सदुपयोग गरेर घरबाट बाहिर ननिस्कन दिनमा 1-2 घन्टा काम गरेर बाहिर निक्ले के पैसा कमाउने थलो हो नि त यो, होइन? अब यसको लागि म तपाईँलाई दुईजना व्यक्ति पात्रहरू देखाइदिन्छु म। दुईटा पात्रहरूले यो कमाइलाई कति राम्रो देखे, जसले मासिक 3 लाख 4 लाख रुपियाँ बराबरको तलब सुविधा सर्लक्कै त्यागे। कसले? राजेन्द्र बानिया र टिकाराम यात्रीले।
दुवैजना चर्चित पत्रकार, मेन स्ट्रिम मिडिया
उनीहरूको लागि उनीहरूको तलब कस्तो, उनीहरूको तलब तपाईँको अहिले कुनै पनि टेलिभिजनले उनीहरूलाई मासिक 3-4 लाख रुपियाँ 5 लाख रुपियाँमा हायर गर्दैन,
गर्छ,
गरे नि
तर सामाजिक सञ्जाल रोजे।
होइन? तर उनीहरूले अहिले यो सामाजिक सञ्जाल किन रोजे? प्रश्न छ नि, प्रश्न छ नि हामीलाई। तपाईँले र म त हामी यतिको गरे मान्छेलाई थाहा छ नि त। आज राजेन्द्र बानियाले दिनको एउटा अथवा हप्ताको 5वटा मात्रै अन्तर्वार्ता लिएर महिनाका 25वटा अन्तर्वार्ता डाल्ने हो भनेदेखि नि, होइन, लगभग लगभग 3 देखि 4 लाख रुपियाँ पैसा त उनको एक घन्टाको अन्तर्वार्ताले 5-6 लाख रुपियाँ पैसा राज्यलाई ट्याक्स तिर्दिएर अन्य त्यो इन्कम ट्याक्स यहाँ उहाँ प्यान नम्बर काहीँ के गर्दैन गरिकन सर्लक्क उनको खाता आउँछ र उनीसँग अब त्यो पैसाले फुल फेज फ्री भएर हिजोको 4 लाख दिएको जिम्मेवारीका दिन शनिबार आइतबार टेलिभिजन नभनिकन उनले कति गर्नु पर्थ्यो, त्यो टेलिभिजनको समस्या, त्यो स्टाफको म्यानेजमेन्ट, कति कुराहरू गर्नु पर्थ्यो, बर्न कति थियो, त्यो धेरै तनाव भइसके पछाडि नर्मल कमाइ त हाम्रो त्यतिकै आउने भयो भन्ने भयो। राजेन्द्र बानियाको भिडियो तपाईँको ल एकचोटि हेर्नुहोस् त तपाईँले, उनले महिनाको 25वटा भिडियो अन्तर्वार्ता लिएर त्यो आफ्नै च्यानलमा हाल्यो भने महिनाको 5-6 लाख रुपियाँ पैसा
ओहो, त्यो सहजै आयो
कसैसँग केही कराउनु पर्छ?
भएन।
जम्मा
त्यसमाथि विज्ञापन त छुट्टै छ।
सुन्नु न, त्यो मैले भने 5-6 लाख रुपियाँ पैसाको त केही आपत्ति छैन नि हो।
छैन छैन।
अब 5-6 लाख रुपियाँ पैसा कमाइ पनि हुन्छ, तनाव पनि हुँदैन, अनि आफू फ्रिली होइन, नभ्याएको दिन नगरे नि भयो, सन्चो नभएको दिनलाई बिदा स्वीकृत गर्न जानु पर्दैन। हेर्नुहोस् है, हो। अब जोसँग यो क्षमता छ त्यो मान्छेहरूले कम होइन, एकै दिन नपाए 7 दिन गरेर किन्थेँ होला, बढ्छ भन्ने ग्यारेन्टी भए पछाडि किन्दैन म, भाउ बढ्छ भने पछाडि किन्दैन मान्छेले, लगानी गर्दैन। सेयर बजारमा लगानी गर्ने मान्छेले सुनमा राम्रो फाइदा हुन्छ भने चाहिँ त्यहाँ लगानी गर्दैन, गरे त्यो गरेर लिएर आए यिनीहरूले, राखे हो। यसरी उनीहरूले कमाएको छ भने फेयरली भनिदेऊ होइन। यिनीहरू सुदन गुरुङको अरबको सम्पत्ति भयो भनेर मलाई रिस होइन नि त। शङ्कास्पद कमाई विदेशीहरूको एजेन्सी गरेर उताबाट दिया डलर लिँदै पानी मान्न हिँड्दै त्यही डलरको पैसाले घर जोड्दै गरे हो भनेदेखि तिमीमाथि शङ्का छ भाइ, होइन, तिमीमाथि शङ्का छ भाइ। गृहमन्त्री बनिहाल्यौ, गृहमन्त्रीको मान छुट्टै कुरो हो, तिम्रो आफ्नो काम छुट्टै हो। त्यो छ भनेदेखि तिमी यो गृह मन्त्रालयको पदमा बस्न उपयुक्त छैनौ। होइन, तिमीले आफूले एकदम इमान्दारीपूर्वक काम गरेको छ भने त्यो प्रश्न देखाइदेऊ, हाम्रो सम्मान अझ बढी हुन्छ।
त्यस
अनि सुन्नुहोस् है, बढी हुन्छ। तिम्रो सम्पत्ति बढी भयो भनेर मलाई भाग ल्याऊ भने होइन, मलाई त्यो सुदन गुरुङको सम्पत्तिमा अरू 400 करोडै सम्पत्ति देखियो, दुईवटा उद्योगै देखियो, 1500 जनाको रोजगारी नै देखियो भने झन् बढी सल्युट हानिन्छ। धनी भयो भनेर रिस गरे होइन है भयो हो। फेरि यी भाइहरूलाई मैले धनी भयो भनेर रिस गरे होइन नि, होइन। दुर्गा प्रसाईको होइन, मेरो सम्पत्ति 5000 करोडको छ, मसँग 800-900 करोड ऋण छ बैङ्कको भन्दाखेरि उसलाई हामीले 5000 करोड सम्पत्ति भयो भन्दाखेरि तेरो कहाँबाट कसरी सोध्नु नहुने। सुनिल शर्माले पनि सडकको मान्छे 10,000 के होइन झन्डै 1000 करोड जति ऋण र दसौँ हजार करोडको सम्पत्ति र 10,000 भन्दा बढी कामदार रोजगारी पाउने मान्छेहरू, यो जम्मै भएको हुनाले उसको विरासत कस्तो बन्न सक्को हामीलाई कुरो रहेन नि त। अनि उसको रिस गरेको छ र होइन।
उसको रिस गरेको छैन नि त। उसले सामाजिक सुरक्षा अन्तर्गत 100वटा एम्बुलेन्स बाँड्यो, त्यत्रो बाँडिस, मलाई यत्रो आपत परेको थियो, 2 लाखले पनि मलाई समस्या भएर म फिटफिटी परेको छु, मलाई दिनु हुँदैन भन्न त हामी गएको छैनौँ नि त, छ र?
छैन।
हो, त्यसकारण हामीलाई उनीहरूको सम्पत्ति भयो, बालेन शाहको त्यो सम्पत्ति भयो, यो उसको सम्पत्ति भयो, यी धनी आएर मन्त्रालयमा बसे, यो गरिबले खानुपर्ने पोस्ट उनीहरूले खाए भन्ने कुरो होइन नि त। हामीले त जनप्रतिनिधि भनेर छानिसक्यौँ, उनीहरूले यो देश बनाउँछु भनेर प्रस्ताव राखे, अब उनीहरूको सम्पत्तिसँग हाम्रो सरकार रहँदैन। उनीहरूको सम्पत्ति शङ्कास्पद रह्यो भने व्यक्तिमाथि नै शङ्का रह्यो क्या। सम्पत्तिमाथि शङ्का हुँदाखेरि सँगसँगै व्यक्तिमाथि नै शङ्का भयो, व्यक्तिमाथि नै शङ्का नराख। तिमीहरूको सम्पत्ति अर्को 400 करोड बढेर अहिलेबाट तिमीहरूले यो जसको सम्पत्ति सुनिया छ नि, 24-25 करोड लगानी भएको मान्छेले म 15 करोड लगानी गरेर एउटा नयाँ होइन 100-150 जना जतिलाई रोजगारी सिर्जना हुने र मासिक होइन अहिले 15 करोड लगानी गरेर वार्षिक म 2 करोड 3 करोड रुपियाँ थप कमाइ हुने अर्को प्रोजेक्ट लन्च गर्दैछु भनेर लगाउनु न, चाहियो कि त्यही हो, यसले भर पर्दैन क्या।
त्यही त अब यहाँनिर नि
तर सार्वजनिक पद धारण गरिसकेका हुनाले सार्वजनिक पद धारण नगर्दाखेरि तिमीहरूको सम्पत्ति खोइ भनेर हामी कसैले सोधेका थिएनौँ, त्यो सम्पत्ति खोइ भनेर सोधियो। तिमीहरूले इमान्दारीपूर्वक अब जे छ अहिलेलाई हामीले मानिलियौँ, इमान्दारीपूर्वक देखायौ, त्यो देखाउँदाखेरि तिमीहरूको होइन र यो नेपाली वातावरणमा सामञ्जस्य अलिकति नमिल्या हो कि बिचमा विवादास्पद कुराहरू, तिमीहरूको सम्पत्तिमाथि विवादास्पद कुरा टिका टिप्पणीहरू भए, यसको सत्य तथ्य भनिदेऊ, भन्दै पुग्यो नि, तिमीहरूलाई उजुर गर्नु पनि परेन, केही गर्नु पनि परेन, सार्वजनिक पद धारण गरे होइनौ, त्यो कसरी जोडेछौ भन्नु परेन।
अब स्रोत पनि देखाऊ सकिएको। अब
एउटा कुरो के भनेदेखि तिमीहरू नि मौका पाए खाने मान्छे रहेछौ भन्ने कुरा हाम्रो मुखबाट नआओस्, त्यसको लागि स्रोत खुलाइदेऊ।
त्यही त अब यो सम्पत्ति छानबिन समिति बनाउने भनेको थियो, 15 दिन कटेको छ होइन। यो स्रोत खुलाउने विषय पनि उठिरहँदाखेरि स्रोत खुलाएर सँगसँगै यो सम्पत्ति छानबिन समिति गठन गरेर चाहिँ 48 साल यताका जति पनि उच्च ओहदामा पुगेका कर्मचारीदेखि लिएर चाहिँ नेताहरूको सम्पत्ति छानबिन गर्ने विषय चाहिँ रविले आज दिएको शुभकामना सन्देशको खिल निकाल्ने भनेको त्यही हो,
त्यो गर्न थाल्यो भने यिनीहरूले खिलो होइन खुट्टो भाँच्छन्।
आफ्नै खुट्टो बाँच्छन्।
यसमा तपाईँ हामीले के चाहिँ बुझ्नुपर्छ भने जस्तो तपाईँ हामीलाई सुन्दाखेरि राम्रो लाग्ने शब्दहरू छ, म 3-4वटा शब्दहरू बोलौँ।
बोल्नु।
एउटा माननीय भन्ने जुम्लाको खेतालाले भनेको कुरो हेर्नुहोस् है, बेजिङबाट 2 दिनमा मालवाहक गाडी दिल्ली पुग्छ भनेर एउटा अन्तर्वार्तामा अन्तर्वार्ता दिए होइन। योभन्दा लज्जास्पद शब्द कुनै पनि हुँदै हुँदैन, हुन्छ? त्यो शब्द मैले यसैलाई उजागर किन गरेँ भने, तर यो शब्द सुन्दाखेरि दसौँ हजार मान्छेको कमेन्ट आएछ, वाह क्या राम्रो विचार। हेर्नुहोस् है, यस्ता निकृष्ट शब्दलाई पनि वाह क्या राम्रो विचार भन्ने एक दुईजना होइन, दसौँ हजार मान्छे देखे पछाडि यस्ता कुरामा तपाईँहरू वा राम्रो विचार नबन्नुहोस् है। मैले भनेको कुरो तपाईँलाई चित्त बुझ्ला, कम्तीमा अरू 4जना मान्छेले पनि भन्दाखेरि यो कुरो सही हो भनेपछि मात्रै पत्याउनुहोस् है। भन्दा मिठो हुने गरी, सुन्दा रमाइलो आउने गरी सबैले गफ गर्दाखेरि इन्ट्रेस्टिङ पाराले गरिन्छ। तर त्यो शब्दमा कतिसम्म सत्यता छ अथवा असम्भव भए पनि सम्भव गर्ने प्रयत्नहरू के के छन्, समाधानका उपाय नै हुन्छ नि त, समस्या मात्रै हुँदैन नि त। जस्तो त्यो शब्दमा बेजिङ भने कहाँ, हाम्रो भूगोल कस्तो र हाम्रो नेपाल छिर्नलाई बेजिङबाट चाइनाबाट नेपाल छिर्नलाई कति पहाड क्रस गर्नुपर्छ, त्यो पहाडहरूबाट अहिलेलाई तपाईँको फिजिकली रोडवे कसरी बनाउने सकिन्छ त्यो। अनि त्यस पछाडि गएर कहिले पनि टोल ट्याक्स एक दिनको 10,000 यो अवस्थामा मरिकाटे नै हुँदैन, एक दिनको 100 200 300 हुन्छ होइन। एउटा बाटा जम्मा 200 300 रुपियाँ, ऊ अहिले कति 600 रुपियाँ पैसा राखेको छ ऊ यो दुलेगौडाको, त्यो अधिक हो,
सुरुङ मार्गको।
त्यो अधिक हो। त्यस्ता पाङ्रे काम गर्नु हुँदैन। हेर्नुहोस्, 600 रुपियाँ भनेको तपाईँको 3 लिटर तेल हो।
होला, 5 लिटर खर्च हुन्छ होला मान्छेलाई, तर जनतासँग त्यो 2 किलोमिटरको 600 रोयल्टी लिनु हुँदैन। 200 300 लिऊ, 50 रुपियाँ लिऊ, किनभने हामीले त्यो मोडालिटी नै त्यही गरेका छौँ। 40 वर्ष हो, 10 वर्ष कार्ययोजना मिति र 30 वर्ष भुक्तानी अवधि 0.5%मा त्यो पैसामा ऋण ल्यायो, जापान सरकारलाई पैसा तिर्नुपर्छ। त्यो तिर्ने पैसा चाहिँ हामीले त्यो बाटो प्रयोग गरे बापतै त्यहाँबाट पैसा उठाउने। त्यो पैसा उठाउँदाखेरि मान्छेले थानकोट माथि चढेर तल नौबिसे पुग्दाखेरि पेट्रोलमा मात्रै, डिजेलमा हुने मात्रै खर्च भन्दा पनि कम पैसा त्यहाँबाट तलबाट पैसा उठ्छ, उसलाई पेट्रोलको पैसा जोगिन्छ, प्लस उसको समय 10 देखि 15 मिनटको टाइम पनि जोगिन्छ, इनर्जी पनि जोगियो, टाइम पनि जोगियो। सो बापत उसले राज्यलाई 20-50 रुपियाँ पैसा कर पनि तिर्यो अथवा रोयल्टी पनि तिर्यो, होइन? त्यो जापान भुक्तानी भए पछाडि नले पनि फरक पर्दैन। हामीले 30 वर्ष त्यो लियौँ, त्यो 31 वर्षदेखि त फ्री अफ कस्ट भयो, होइन? अथवा त्यतिखेर कसलाई म्यानेजमेन्ट कस्ट मात्रै लिए पनि भयो, अझै घटाउन सकियो। यस्ता कुराहरू तपाईँको स्वाभाविक हुन्छन्, नत्र लङ टर्म रुटमा जाँदाखेरि तपाईँको फास्ट ट्र्याकमा पनि पहिला 700-800 रुपियाँ भने हो क्या, होइन? फास्ट ट्र्याक बनाउँदाखेरि इन्डियाले बनाउँदाखेरि सुशीला शर्माले दिएनन्, उनीहरूले 700-800 रुपियाँ पैसामा ठुला गाडीहरूलाई दिने भनेको थियो दिनको 80-90 किलोमिटरको। 80-90 किलोमिटर 700-800 भनौँ भने 8 त्यहाँ 24 होइन यस्ता बाटाहरूको। अनि रोयल्टी त तिरिँदैन नि, एक मैले त्यो बुझाएँ। अर्को म अर्को मान्छेकै नाम भन्छु, सबैभन्दा बढी प्रयोग गर्छन् मेरा दाजु बालकृष्ण न्यौपानेले। यी भ्रष्टाचारीहरूको पैसा जम्मा गरौँ भने 10 वर्षको बजेट बन्छ भनेर। उनी स्वयं वकिल हुन्। यस्ता गफ दिनु हुँदैन क्या, त्यो हावा गफ नगर। त्यहाँ 10 वर्षको बजेट
निक्लिँदैन।
यिनीहरूले भ्रष्टाचार गरे पैसाले 10 वर्षको होइन 15 वर्षको बजेट पुग्ने गरी भ्रष्टाचार गरेका छ, त्यो म स्वीकार्छु।
त्यो निकाल्ने कसरी त?
त्यो निस्किँदैन क्या
जस्तो गृहमन्त्री सुदन गुरुङले त अझ स्विस ब्याङ्कको पैसा सम्बन्धी पनि चासो राखे।
तपाईँको। सुन्नुहोस् हो, भएसम्मको जसले सञ्चित गरेका छ सञ्चितबाट निस्किन्छ।
जस्तो भ्रष्टाचार गरेको पैसा त कहीँ न कतै लगानी भएर त्यसको त झनै भ्यालु बढेर बसेको अवस्था होला नि।
सुन्नुहोस् है, सुन्नुहोस् न, सञ्चितबाट निस्किन्छ एक। दोस्रो, हामीले सबैलाई त्यो गर्न सक्छौँ? तपाईँको पनि त नलिन्चोकको जग्गाको भाउ बढ्यो नि त, 3 लाख रुपियाँ होइन, कहिले त्यो तपाईँको 68, 70, 71, 72, 73सम्म, 71, 72सम्म लाख रुपियाँ आना जग्गा थियो त। आजभन्दा 10-12 वर्ष अगाडि लाख रुपियाँ होइन, 15-16 लाख रुपियाँ रोपनीमा सुरु गरे होइन भाइरल प्लानिङ सुरुमा किन्दाखेरि, अझ त्योभन्दा नि सस्तोमा किने होला, 10 लाख रुपियाँ रोपनीको जग्गा नि किने होला उसले, छ कि छैन?
हो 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 हो
पब्लिकले बेचे बेला त खोल्सो त त्यसले 10 लाखमा किन्नु उठाइदियो होला, ठाडै भिर थियो नि त हो।
हो हो
अहिले 35 लाख रुपियाँ आनामा पनि पाउन गाह्रो छ होइन।
हो।
त्यहाँका कति मान्छेहरूको जग्गा 30, 65, 70मा बनिएको छ होइन। अब त्यो बढेकोमा त्यहाँ पैतृक सम्पत्ति नै बढ्या मान्छेको छ, अथवा त्यो 1 लाख रुपियाँ किन्ने मान्छेको आज बेचिया दिन र आनाको 1 लाखमा किनेर आनाको 35 लाखमा बेच्दाखेरि 2 रोपनी जग्गा किने मान्छेको कति पैसा होला हो भन्नुहोस् न। 32 आना इन्टु 15 लाख भयो होइन, 5-7 करोड रुपियाँ पैसा देखिन्छ होइन, देखिन्छ नि। अब यसलाई हामीले वैध भन्ने कि अवैध? एक, नेताहरूले आफूले मासिक तलब खाँदै गर्दाखेरि जोड्या जग्गाको वैध भन्ने कि अवैध? 50-52 सालमा रोपनीको 4 लाखमा किन्या बालकोटको जग्गा अहिले 50 लाख रुपियाँ आना गयो भनेर 1.5 रोपनी 2 रोपनी जग्गाको ओलीको 16 करोडको त तेरो जग्गा छ भनेर उसको 8 लाख किन्या जग्गा 16 करोड भयो भनेर उसले बदमासी गरे कि पहिलाको 8 लाख मात्र देखाउनु पर्ने हो कि अहिलेको 16 करोडै बढाइ नि देखाउनु पर्ने हो? यो मानेमा आउँदैन। एक। दोस्रो, जति भ्रष्टाचार गरेका छ भ्रष्टाचार एक्लै गरे हुँदैन, एक्लै गरिया हुँदैन। कतिवटा पात्रहरू तत्कालीन अवस्थामा संलग्न हुन्छन्, संलग्नताका आधार हुँदैनन्। बिचौलियागिरी, घर जग्गामा कमिसन खाने मान्छे 7 जनाको नाम कहीँ उल्लेख हुन्छ? घर जग्गा बेच्दाखेरि त्यहाँ सबै मान्छेले 5 जना भए 5 जनालाई पैसा बाँड्दै गरे तपाईँले देख्नु भएको छ नि त। त्यो बाँड्या पैसा तपाईँले देख्नु भएको छ कमिसन छ?
अब त्यो कमिसन, त्यस्ता कमिसनहरू बाँड्या हुनाले त्यो जग्गा बेच्ने मान्छेको नाफा सबै एकै ठाउँ बसो। अहिले हिसाब गर्दाखेरि त ठुलो हिसाब निक्लेला, बस्छ बस्दैन। तेस्रो, तिनले खर्च गरेर उडाइसके, कार किने, कार फेरि थोत्रो भयो, फेरि बेचे, फेरि नयाँ किने, फेरि बेचे। आजकल त हरेक साल हेर्नुहोस् है, ऊ त्यो हामीले मोटरसाइकल किन्दाखेरि लाखटा मोटरसाइकल मेरो यो 5औँ बाइक हो। हरेक बाइक लिएर गएर अर्को बाइक किन्दाखेरि मेरो पुरानो बाइक जोडिएर आएको छ, होइन, पुरानो बाइक जोडिएर आएको छ। अहिले पनि मेरो लाखेको त हो त। सुरुमा किन्दाखेरि 1,05,000को बाइक मेरो 62 सालतिरको होइन, अहिले पनि मेरो 1 लाख रुपियाँ त छँदैछ त्यो बाइकमा। तर मैले बिचमा कति पैसा किस्ता तिरेँ होला, कति पैसा हालिसकेँ होला, कति पेट्रोल हालिसकेँ होला, त्यो खर्च कति भइसक्यो, त्यो खर्च होइन अन्य कमाइ नभएको व्यक्तिको, अन्य कमाइ भएको मान्छेहरूको त अन्य कमाइबाट नै हुन्छ भन्न पाइयो। अन्य कमाइ केही पनि नभइकन भएको व्यक्ति, विशुद्ध राजनीति गरेका मान्छेले गरेका खर्चहरू त्यो पैसा कहाँ एकमुष्ट छ? एक भ्रष्टाचार गर्दाखेरि बाँडेर खाएको छ होइन, एमाउन्टमा भन्दा एउटै व्यक्ति पर्छ, उसँग पैसा हुँदैन, नभएको पैसा तपाईँले कहाँबाट उठाउनुहुन्छ? दोस्रो, यसरी खर्च भइसकेका पैसा कहाँबाट आउँछ? त्यसमाथि यिनीहरू विदेश गएर ब्याङ्कक थाइल्यान्ड गएर मसाज गराएको, युरोप घुमेर आइफल टावर चढ्या, दुबई गएर त्यो 7 स्टार होटलमा बस्या, अनि विश्व बजारको सबैभन्दा महँगो रक्सी चाख्या होइन, सुकुटे बिचमा गएर टन्न जाँड खाएर बेलुका बालुमा सुत्या होइन, लाँगुरी भन्ज्याङमा गएर वाक्क गर्दा ढ्वाक्क ठोकेर पट्टै फुट्या टाउको, त्यसको बिल ती कहाँबाट आउँछन्? आउँछ कहाँबाट? अनि 15 वर्षको बजेट बन्छ एक। यो रह्यो, सबै आउँदैन, नभएको होइन छ। अर्को 10 वर्षको बजेट बन्ला, उठ्छ कहिले? उठ्छ कहिले?
कानुनी प्रक्रिया अल्झनहरू,
खुमबहादुर खड्कालाई 68 सालमै दोषी करार गिरिजाप्रसाद हुँदैखेरि मुद्दा हालेर जेल आए होइन, अनि जेल सजाय प्रमाणित भएर जेल सजाय काटेर निक्ले होइन खुमबहादुर। खुमबहादुर निस्किए पछाडिको पनि 3-4 वर्ष पछाडि मरे होइन 74। त्यति बेला नै खुमबहादुरले मुद्दा हार्या दिन खुमबहादुरको त्यो घर यो अवैध रूपमा कमाएको हुनाले सरकारीकरण गर्नु भनेर आदेश दिए होइन अदालतले। Now days आजसम्म पनि त्यो जग्गा बेचेर सरकारका नाममा राजस्व सङ्कलन भएको छैन, सरकारले लिलाम पनि गरिसकेका छैन। एक मुद्दा फैसला पछिको प्रक्रिया त यति ढिला भएको छ। यो ल तिमीहरूले फास्ट गरौला, 2 वर्ष 1 वर्ष 3 वर्षमा गरौला, तर सबै मुद्दा एकैचोटि हाल्ने हो भनेदेखि हाम्रो मेन पावरले होइन, अदालतको अख्तियारको प्रहरीमा भएको मेन पावरले या दसौँ हजार मुद्दा आयो भने तिनको सबै सर्वेक्षण गर्न हेर्न सबै भ्याउँछन् तुरुन्तै। यो जम्मै प्रक्रिया पुग्नलाई 10 वर्ष लाग्दैन। जिल्ला अदालत, अब उसले जान पाउने ठहर भए पुनरावेदन, पुनरावेदनको ठहर भए जाने सर्वोच्च, सर्वोच्चबाट फाइनल आइसके पछाडि मात्र होला नि त लिलाम गर्ने। अनि यो गर्नलाई कति समय लाग्छ?
व्यवहारमा उतार्नलाई निकै कठिनाइ छ।
एकदम त्यो गर्न थाल्यो भने नि, अनि यिनीहरूको उमेर 5 वर्ष होइन, 10 वर्षमा फल फुल्ने फलफुलबाट मेरो छाक टर्छ भनेर बस्न पाइन्छ? आयु यिनीहरूको कति वर्ष? 5 वर्ष। यिनैबाट भयो त। तर संस्कार चाहिँ बस्छ है होइन। छोरा जस्तो मैले अहिले कटहरको बोट रोपेँ भने मलाई नभए पनि मेरो नातिका पाल्न त कटहर त भयो त, छोराले त त्यो कटहर उपभोग गर्छ त फल्न थालेपछि।
सुरु चाहिँ गर्नु पर्यो।
हो, यसरी राज्यले राखेका कुराहरूलाई मान्नुहोस्, तर मैले उपभोग गर्न भ्याउने चाहिँ होइन। 1 2 त्यो भएको हुनाले यो प्रक्रियालाई सरकारका अङ्गहरूमा 200-400 हजार, 1-2 हजार, 200-300 400 500 हजारै मान्छेहरू त्यहाँबाट भ्रष्टाचारजन्य उसबाट त्यसलाई कम्प्लिट गरेर लिएर आउँदाखेरि त्यहाँबाट आउने पैसैबाट तिनले तलब खाने र राम्रो तलब खाने गरी 200-500 मान्छेहरूलाई 500-700 हजार कति चाहिन्छ त्यो मान्छे राखेर थप मान्छेहरू मेन पावर यही समिति अन्तर्गत अख्तियार, सिआइबी, र अदालतलाई छुट्टै अब भ्रष्टाचार हेर्नलाई हामीले छुट्टै विशेष अदालत गठन गरेका छौँ। त्यो विशेष अदालतबाट फरफरा गराएर लिएर जाने हो भने र तिनीहरूलाई जिम्मा लगाइदिने र भोलिको दिन थप भ्रष्टाचार नहुने उपाय अवलम्बन गर्ने र दैनिक दिनाचार्य चलाउने र आगामी दिनका नयाँ योजनाहरू बनाउनेतिर रवि लामिछाने बालेनहरू लागे भने देशले कायापलट खान्छ, अपराधीले उम्किन पनि पाउँदैन, अपराधीले उम्किन नि पाउँदैन, प्रक्रिया नि चलिरहेका हुन्छ, यिनीहरूले पनि अगाडि बढिराख्न पाउँछन्, जनतामा पनि प्रतिफल आउँछ। त्यो गऱ्यो भने राम्रो हुन्छ। नत्र अब तपाईँको खिले निकाल्छु, यिनलाई जाग्छु, रवि लामिछानेले एक वर्षभित्र भ्रष्टाचारी जम्मै खाँद्ने, अनि बालकृष्ण नेउपानेले 10 वर्षको बजेट बन्छ त्यो पैसा लिएर आएर ज्ञानेन्द्र शाहीले बेजिङबाट 2 दिन दिल्ली सामान पुग्छ ट्रकमा भन्नु, यी जम्मै बेतुके कुरा हुन्। यस्ता शब्दहरूमा विश्वास गर्ने मान्छे बौला मात्रै हुने हो, अरू केही पनि हुँदैन।
हुन्छ सर, अन्तिममा के सन्देश छ यहाँको?
खास त्यस्तो केही छैन, भोलि भोलि बोल्दै गरौँला। यो पहिलो बोली हो यो सालको, होइन?
हजुर हजुर,
अब मेरो पुरै वर्षभरि चाहिँ बोल्दै गरौँला नि।
हस्, धेरै धेरै धन्यवाद सर।
हस् त, नमस्कार।